किसान मञ्चको एउटा जोइन्ट सेक्रेटरी है। जोइन्ट सेक्रेटरी हुनु भन्दा भन्दा पनि म एउटा साधारण नागरिक हो। त्यसको हिसाबमा चाहिँ म यो लिस्टलाई सिधै घोटालाको नाम दिन्छु। हेर्नुहोस्, आज सिधा सिधै यो हेर्दा नै घोटाला हो। अनि भ्रष्टाचार घोटाला भएको छ। किनभने अब एउटा नाम लिएरै भन्छु म, रमेश छेत्री, राजेश छेत्रीको सानो कटेरा मात्रै थियो अरे र सानो टोयलेट मात्रै थियो। आज उनीहरूको मिलाएर, दुईजना दाजुहरूको मिलाएर 20 लाखभन्दा बेसी छ। अन्त मेरो घरकै इक्जाम्पल दिन्छु। मेरो देउग्राममा छ घर। तिन तले बिल्डिङ छ, मुनि एउटा दोकान पनि छ। त्यसको 19 लाख कति मात्रै आएको छ। अन्त यो लिस्टलाई म सिधा सिधै घोटाला भन्छु। अनि पार्टीबाट जुन चाहिँ सर्भेयरहरू पठाएको थियो, त्यस दुईवटा सर्भेयरबाट चाहिँ के उनीहरूले माछा दोकानबाट ल्याएको थियो कि त उनीहरू पढेरै त्यसरी उनीहरूले एनालाइज गरेरै ल्याएको थियो कि, त्यसमा पनि म एउटा क्वेसन उठाउँछु। अनि यसमा चाहिँ मैले अस्ति हामी एउटा कमिटीको एउटा उयोहरूको लागि मैले एउटा अस्ति यहाँ पञ्चायतमा पनि एउटा हामीले मिटिङ गरेको थियो होइन, कमिटी भएर। मैले उनीहरूलाई सोधेँ, उनीहरूलाई, उपप्रधान मेम्बरहरूलाई सोधेँ, अहिले सबै कुरो सानोभन्दा सानो चिज पनि पञ्चायत थ्रु जान्छ, ग्राम पञ्चायत भएर जान्छ। ग्राम पञ्चायत हुँदा हुँदै पनि यसरी अब यसरी भ्रष्टाचार कसरी भयो? तपाईँहरूको उयसमा, तपाईँहरूको सिग्नेचर बिना, तपाईँहरूको उयो बिना त केही हुँदैन नि त अहिले भन्दाखेरि हामीलाई थाहा नै छैन, हामीलाई थाहा नै छैन भनेको। तर यो चाहिँ उनीहरूले सरासर गलत भनेको, उनीहरूले झुट बोलेको भन्छु। यो चाहिँ म घोटाला भइरहेछ। उनीहरूले आफ्नो मान्छेलाई, आफ्नो फ्यामिलीको मान्छेलाई, आफ्नो साथी सङ्गीलाई चेपेर चाहिँ यसरी गरिरहेछ। यो म चाहिँ सिधा सिधै घोटालाको नाम दिन्छु यो। यसमा चाहिँ कमिटी जुन चाहिँ यो पहिला कमिटी बनाएको थियो सर्वे गर्दाखेरि, कमिटीको मेम्बर र ग्राम पञ्चायतलाई पनि म चाहिँ जिम्मेवार ठहराउँछु।